The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello, namaste and welcome to the Fab Show. आजको फ्याब सोमा उपस्थित भइसकेका छौँ म ऋतिका खरेल र सँगसँगै मसँग हुनुहुन्छ आयुष र yes, welcome to the Fab Show. अन्त किन हेर्ने?
Thank you, Ritika, for welcoming me. कस्तो कस्तो चलिरहेछ रितिका?
एकदमै एकदमै राम्रो छ, सबै चिज ठिक छ होइन। टु बिगिन विथ मलाई चाहिँ रातो मच्छिन्द्रनाथको हाम्रो अहिले हिजो लगनखेलबाट जावलाखेलतिर प्रस्थान भयो नि त रातो मच्छिन्द्रनाथ। सो त्योबाट चाहिँ मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेर चाहिँ यही कुरा गर्न चाहिँ मन लागिरहेको थियो। तिमीले चाहिँ कतिको जात्रा चाहिँ उ गर्न पाएको छौ, एक्सपिरियन्स गर्न पाएको छौ?
म I grew up, म नेवारी कम्युनिटीमै हुर्केको हुनाले म जात्राहरूसँग एकदमै मेरो सम्बन्ध अलिकति नजिकको छ।
ओ वाउ, नजिकबाट।
अनि मोस्ट अफ the time भ्याएसम्म म सबै जात्राहरू पुग्ने गर्दछु, अटेन्ड गर्ने गर्दछु।
हजुर,
हिजो पनि वर्षा र सहकालका देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलको ठाटी टोलबाट तानेर जावलाखेल पुर्याइएको छ। वैशाख शुक्ल प्रतिपादेखि स्थारोपण सुरु भएर शुभ साइत अनुसार लगनखेलको ठाटी टोलमा राखिएको रथलाई बुधबार जावलाखेल पुर्याइएको हो। रातो मच्छिन्द्रनाथको रथलाई जावलाखेल पुर्याएको 4 दिनमा भोटो देखाइन्छ। यो भोटो चाहिँ हाम्रो राष्ट्र प्रमुखद्वारा यसको 4 दिन पश्चात यानि कि असार 6 गते राष्ट्र प्रमुखद्वारा चाहिँ भोटो देखाइनेछ।
6 गते।
यसले चाहिँ अब जात्रा भन्दै गर्दा कम्युनिटीलाई युनाइट गर्ने कुरा चाहिँ र वर्ल्डभरि पनि हाम्रो कल्चरलाई चाहिँ एउटा एज अ स्ट्रेन्थ पनि यो रातो मच्छिन्द्रनाथको ड्युरिङ कोभिड टाइम पनि ठुलो न्युजहरू बन्न पुगेको थियो।
हो, राइट,
रिगार्डलेस अफ कोभिड, कोभिडको त्यो नियमहरू पालना गर्नुपर्छ 1.5 मिटर्सवाला बावजुद पनि हाम्रो रातो मच्छिन्द्रनाथको जात्रालाई चाहिँ कन्टिन्यू गरिएको थियो र यो चाहिँ वर्ल्ड वाइड न्युज पनि बनेको थियो भनेको it's our strength.
गरियो, Right, very true. र हरेक वर्ष हामीले यो समय अवधि चाहिँ अगाडि पछाडि भए तापनि हाम्रो डेट क्यालेन्डर अनुसार चाहिँ, तर हामीले चाहिँ एभ्री इयर रातो मच्छिन्द्रनाथको यात्रा जुन गर्छौँ त्यस पश्चात चाहिँ मनसुन सुरु हुने पनि कुरा छ नि त।
यो चाहिँ मनसुनलाई welcome गर्दै अनि यो जात्रालाई चाहिँ मनाइने गरेको छ।
हजुर, एकदम welcome गर्दै होइन, हो
र यसको जुन तरिकाले पहिला चाहिँ अलिकति सिक्युरिटी कन्सर्नहरू धेरै हुन्थ्यो अनि त्यो कुरालाई चाहिँ हरेक वर्ष चाहिँ अलिकति प्रायोरिटी दिएर विथ फुल सिक्युरिटी सकेसम्म दुर्घटना नहोस् भन्ने तरिकाले हिजो देखियो।
हुन्थ्यो गर्दै।
सुरक्षाकर्मीहरूको उपस्थिति, महानगरपालिकाको उपस्थिति देखियो, विभिन्न समन्वय गरिएको देखियो।
हजुर,
अनि यो चाहिँ राम्रोसँग कुनै पनि दुःखद घटना नभइकन यसको सम्पन्न भएको देख्न चाहन्छु। र मिलेसम्म भ्याएसम्म Ritika, we need to be on that day असार 6 गते भोटो हेर्नको लागि जुन चाहिँ हाम्रो राष्ट्रपतिद्वारा चाहिँ देखाइनेछ।
राइट, हो, हजुर, शनिबारको दिन पनि रहनेछ, त्यो भएको हिसाबले हामी सबैले आफ्नो समय निकाल्न चाहिँ अझ सहज हुनेछ।
हजुर, विथ this अब मुभिङ फरवर्ड, अब हाम्रो एज युजल जल्दो बल्दो टपिकमा will like to get in.
हजुर,
Ritika, अब नयाँ सरकारले विभिन्न चेन्जेसहरूमध्ये एउटा चेन्जेस चाहिँ अफिस वर्किङ our र 2 दिन बिदा, शनिबार र आइतबार बिदा।
हजुर,
How have you taken this as a layman? चाहिँ रितिकालाई कस्तो लाग्यो यो सरकारको मुभ?
एकदमै। ओके, सो म आफै एउटा कर्मचारीको रूपमा 9 देखि 5 काम गरिरहेको हुनाले चाहिँ मेरो आफ्नो पर्सनल भोगाई भन्नुपर्दाखेरि चाहिँ मैले देखेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो 2 दिने बिदा चाहिँ एकदमै बेसिक कुरा हो, लाइक चाहिने नै कुरा हो होइन। किनभनेदेखि मैले भन्दै आइरहेको छु जस्तो आफ्नो पर्सनल टाइम र त्यसै गरी फ्यामिली टाइम होइन, सबै चिजको लागि समय मिलाउँदाखेरि चाहिँ स्याटरडे सन्डे इनफ हुन्छ, लाइक फ्यामिली सोसियल टाइमको लागि, आफ्नो लागि, र एट the same time तिम्रो अफिस वर्कहरू पनि इफिसियन्टली गर्न सकियो भनेदेखि चाहिँ 5 दिन चाहिँ वर्किङ डे चाहिँ इनफ हो जस्तो लाग्छ कि मलाई चाहिँ। तर अब यो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन भयो, मेरो लागि चाहिँ एकदमै बेस्ट भएको छ र मैले आफ्नो सराउन्डिङमा होइन अरूहरूसँग बुझ्दाखेरि पनि सबैलाई राम्रो चाहिँ गरिरहेको छ। तर अब यो भन्दै गर्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ हामीले एडप्ट गरेको फर्स्ट टाइम होइन नि त, 9 to 5 को र स्याटरडे र सन्डे बिदा भनेर पहिला पनि धेरै पटक हामीले यो चिज गर्दै आयो, तर त्यो चाहिँ कन्टिन्युटी कन्सिस्टेन्सी चाहिँ भएन होइन, सर्ट टाइमको लागि भयो, त्यसपछि रोकियो होइन स्याटरडे सन्डे बिदाको ऊ चाहिँ।
हो
तर यसपालिको कन्टेक्स्टमा पनि अब जस्तो धेरै च्यालेन्जेसहरू चाहिँ फेस गरिराख्नु भएको छ नि त होइन।
हो हो
जस्तो च्यालेन्जेसको कुरा गर्नु पर्दाखेरि तिम्रो जस्तो अब वर्किङ वुमेनहरूको च्यालेन्जेसको कुराहरू गरिएको छ, तर मलाई अलिकता चित्त नबुझेको गुनासोको कुरा चाहिँ के हुन्छ भन्दाखेरि खासमा त अफिस आवर्स भइसकेपछि तिम्रो त्यो कुराले वर्किङ वुमेन र मेन दुइटैलाई इक्वली इम्प्याक्ट गर्नुपर्ने हो होइन।
हो
तर नेपालको कन्टेक्स्टमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ आमाको काम चाहिँ अझ बढ्यो कि होइन, किनभनेदेखि लाइक वर्किङ वुमेनको लागि चाहिँ त्यही अफिस our भयो, तर अफिस आवरभन्दा अगाडि उसले घरको धन्दा चाहिँ सबै आइमे मान्छेले सघाउनु पर्ने च्यालेन्ज चाहिँ थपियो कि।
हजुर।
सो यस भन न,
अब एज you said, अब घरको काम आइमाईले सक्नुपर्छ, लाइक वुमेनले सक्नुपर्छ, लाइक नारीले सक्नुपर्छ भन्ने जुन हाम्रो थट प्रोसेस छ नि, अब यसलाई ब्रेकडाउन गरेर घरमा अब काम अब बाँड्ने कुरा होला, लाइक मेलले पनि actually we can work on kitchen भन्ने कुराहरूको एउटा माइन्डसेट थट प्रोसेस त बिस्तारै चेन्ज हुँदैछ।
thought process exactly divided, right, kitchen हो,
तर नहुँदासम्म चाहिँ अहिले एज you have mention, जस्तै मेरो ममले नै मेरो घरको काम चाहिँ सक्नुपर्छ भन्ने थट प्रोसेस चाहिँ थ्रु आउट नेपाल छ भनेको नारीले सक्नुपर्छ।
हो,
र एट the same time अब अफिस जानुपर्ने, 9 बजे पुग्नुपर्ने बाध्यताको लागि चाहिँ उहाँहरू छिटै उठेर आफ्नो बालबच्चालाई लुक आफ्टर गरेर हाउस होल्ड स्टफ सकाएर, अझै त्यस्तो पऱ्यो भन्दा आफ्नो हस्बेन्डलाई पनि रेडी गरिदिएर she has to leave for office भनेको यो कुरा चाहिँ सरकारी कर्मचारीहरूलाई अलिकति स्केड्युल म्यानेज गर्न अलिक टफ भएको देखिन्छ र गुनासो पनि सुनिन्छ।
पुग्नलाई उठेर, राइट, हो गरेर, exactly हो, हो
विथ this अझै 9 बजे अफिस पुग्नुपर्ने कुराले चाहिँ सेवाग्राहीको उपस्थिति पनि कम भएको पाइएको छ।
हो
अब it's been for long years 10 बजे चाहिँ हाम्रो सरकारी कार्यालय खुल्छ भन्ने मेन्टालिटी थियो।
भन्ने मेन्टालिटी भयो नि त,
अहिले 9 बजे खुल्दाखेरि सेवाग्राहीको उपस्थिति पनि एकदमै कम न्यून भएको हुनाले अब यो कतिको फ्रुटफुल भइरहेछ 9 बजे सारेर भन्ने कुरा हो।
राइट,
तर एट the same time फेरि यसको लेट्स चाहिँ सडकमा जुन चाप थियो नि, त्यो चाप मेन्टेन गर्न अलिकति सहज त भएको छ।
हो हो
अब there is pros and cons यो कुराको पनि।
हो हो ट्रु
होपफुल्ली अझै केही कुरा चाहिँ अब let's not चाहिँ इन्सेन्टिभ, तर केही कुरा असिस्ट गर्न मिल्छ in regards to women until हाम्रो थट प्रोसेसहरू चेन्ज हुन्छ।
हुन्छ, हो
अनि त्यसमा चाहिँ अब मेबी केही चाहिँ government has to work on this so that अलिकति लाइफ इजियर होस्। आफ्नो बच्चाको मनोविज्ञानलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै एउटा आमाले बिहान उठ्ने बित्तिकै बच्चालाई दिनुपर्ने टाइम पनि नदिइकन आफू नै रेडी हुनुपर्ने, घरको हाउस होल्ड, त्यसपछि आफ्नो अफिस जानलाई गर्नुपर्ने तयारी गर्दै गर्दा आमा र सन्तानको सम्बन्ध अरू लाइक मनोविज्ञानलाई पनि ध्यान दिएर something has to work out in regards to women।
हो
फेरि भन्दै गर्दा वुमेनलाई अलिकति सप्रेस गर्यो भन्ने कुरा होइन कि that's how our society is र यसलाई अलिकति हामी फ्लेक्सिबल हुन जरुरी छ इन रिगार्ड्स टु वुमेन सरकारी कर्मचारीहरूको लागि चाहिँ रितिका।
ए राइट। र बालबालिकाको मनोविज्ञानको कुरा गर्नुपर्दा गऱ्यौ अघि तिमीले होइन। सो बालबालिकाको कन्टेक्स्टमा पनि कस्तो भइदियो भन्दाखेरि स्याटरडे र सन्डेको अफिस कल्चर के अरे बिदाको कल्चरले गर्दाखेरि जस्तो अब बच्चाहरूको पनि त स्कुल आवर्स तिम्रो 8देखि 3सम्म हुन्छ होइन। अब स्याटरडे सन्डे 2 दिन बिदा हुँदाखेरि बच्चालाई कसरी चाहिँ प्रोडक्टिभली इन्गेज गराउने त्यो पनि एउटा पेरेन्ट्सको च्यालेन्ज भयो।
हो
एट the same time तिम्रो अब जस्तो 3मा स्कुल ओभर हुन्छ भनेदेखि 3देखि 5सम्म अब पेरेन्ट्सको त 5मा मात्र अफ हुन्छ नि त। सो त्यो 2 आवर्स 1 आवर्सलाई चाहिँ कसरी म्यानेज गर्ने त होइन, त्यो पनि अर्को एउटा चुनौतीको रूपमा आइरहेको छ।
हो
र I think अनि अघि तिमीले जुन भन्यौ युजली अब हाम्रो मेन्टालिटी कस्तो भइसक्यो त 10 to 4 भनेको चाहिँ वर्किङ our हो भनेर, अनलेस तिम्रो अघिल्लो दिनको पेन्डिङ काम होइन, अनलेस तिम्रो टाढाबाट ट्राभल गरेर आउने भन्दा बाहेक चाहिँ 9मै पुगेर सेवा लिनेहरूको चाहिँ कमी नै देखिन्छ। तर यो भनेको पनि मेरो विचारमा लामो समयदेखिको हाम्रो एउटा अभ्यास हो नि त, प्र्याक्टिस हो होइन।
प्र्याक्टिस हजुर
सो त्यो ब्रेकडाउन हुनलाई चाहिँ अलिकता टाइम लाग्छ, एडप्ट गर्न टाइम लाग्छ होइन।
हजुर
र एउटा चाहिँ एडप्ट गर्नको लागि टाइम लाग्छ र त्यो टाइम दिनु पनि पर्छ जस्तो लाग्छ, किनकि हामी कस्तो हुन्छौँ भन्दा एउटा फ्लेक्सिबल गरिरहेको एउटा कम्फर्ट जोनमा बस्ने बानी हुन्छ, त्यसमा भ्याट्ट लाएर एउटा नयाँ चेन्जेस आउने बित्तिकै त्यसले राम्रो गरोस् या नराम्रो गरोस् त्यो एक्सेप्ट गर्ने गाह्रो हुन्छ कि इनिसियल फेजमा। सो मेरो विचारमा चाहिँ यो चिजलाई अलि समय अझ टाइम दिने र अर्को भनेको चाहिँ यसलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ होइन।
हजुर
जस्तो तिम्रो विकली 2 दिन बिदा हुँदाखेरि चाहिँ त्यो चिज चाहिँ अब सबै म्यानुअल भयो भनेदेखि त सबै चिज म्यानुअल हुँदाखेरि चाहिँ त्यो 5 डेजमा कामहरू भ्याउन एफिसियन्टली सकिएन। तर at the same time if हामीले चाहिँ सबै चिज डिजिटल हुन सक्यौँ भनेदेखि चाहिँ तिम्रो 5 days working week is more than enough जस्तो लाग्छ मलाई चाहिँ।
वर्ल्डमा त धेरै कन्ट्रीले 4 डेजमा सिफ्ट गरिसकेको छ, त्यो प्र्याक्टिस सुरु भइसकेको छ आफ्टर कोभिड।
गरिसक्यो, राइट। हो हो,
त नेपाल 5 डेमा झर्दै गर्दा पनि अब हाम्रो चुनौतीहरू थुप्रो छ। फेरि हाम्रो अलिकति इन्कम वाइज पनि let's चाहिँ एक्लै बस्ने कर्मचारीहरूलाई जो कोठा भाडामा बसिराख्नु भएको छ, रेन्टमा बसिरहनु भएको छ, उहाँहरूलाई 2 दिन बिदा भनेको कसरी कटाउने भन्ने खालको, you don't have enough salary to बाहिर गएर घुम्ने खाने एभ्री सिङ्गल विकेन्ड नि त।
छन्। हो हो हो, खाने, हो हो हो,
अनि त्यो कुरा पनि अलिक च्यालेन्जेस थपिएको छ विथ this. अब फेरि कमिङ ब्याक टु सबैभन्दा चुनौतीको विषय चाहिँ मलाई के लागिरहेको छ भन्दाखेरि बच्चा भएको आमाहरू चाहिँ बच्चालाई लुक आफ्टर गर्ने टाइम र बच्चासँग जुन टाइम स्पेन्ड गर्नु पर्थ्यो त्यो चाहिँ अलिकति समय नमिलिरहेको, बच्चाको मनोविज्ञान भोलि पर्सि के हुने हो, how will they grow up, अब पछि त्यसको असर देखिएला डाउन the line भन्ने कुरा चाहिँ अलिकति।
हो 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 हो। भए यसमा चाहिँ म तिमीलाई के भन्छु भन्दाखेरि, जस्तो स्याटरडे सन्डे हुँदाखेरि मैले देखेको मेरो पर्सपेक्टिभ चाहिँ, जस्तो स्याटरडे सन्डे हुँदा खासमा चाहिँ, किनकि हामी पहिला त 6 दिन बिजी हुन्थ्यो, एक दिन हुन्थ्यो फ्यामिली टाइम, होइन? अब तिम्रो 2 दिन फ्यामिली टाइम हुँदाखेरि खासमा त्यो टाइम is enough एउटा family good time, quality time spend गर्नलाई। तर डे टु डे चाहिँ जुन यो चिज चाहिँ, यो कारणले चाहिँ 9 to 5ले चाहिँ जुन वुमेन, वर्किङ वुमेनको लागि जुन गाह्रो भएको छ, इफ हामीले चाहिँ both working men, women, parent भनौँ न, होइन, पेरेन्टले इक्वली काम डिभाइड गर्न सक्यो भनेदेखि I think वुमेनको लागि च्यालेन्ज कम हुन्छ, ब्यालेन्स हुन्छ र स्याटरडे सन्डे त they can spend good time नि त फ्यामिलीसँग।
हजुर, विथ this अब यस्तो राम्रो टपिकमा बोलियो, अझै I wish to continue further, तर कार्यक्रमको नियम अनुसार it's time to go on short commercial break.
Right, true.
Break पश्चात हामी विभिन्न जल्दो बल्दो विषय लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने छोटो commercial break please.
Welcome back after that short break. You are watching Himalaya Television र हामी हेर्दैछौँ the फ्याब सो अन्त किन हेर्ने। र आजको फ्याब सोमा हामी उपस्थित छौँ, म ऋतिका र त्यसै गरी मसँग हुनुहुन्छ आयुष। र भर्खरै हामीले एउटा जल्दो बल्दोको विषयमा कुराकानी गऱ्यौँ, होइन, कन्क्लुडिङ that. हजुर आयुष, के छ तिम्रो अरू भन न।
Now it's time to move on अर्को जल्दो बल्दो विषय जुन चाहिँ हाम्रो पुरातत्विक
राइट, अह,
लाई लिएर छ, जुन चाहिँ बिफोर डाइभिङ इन्टु this भूकम्प पश्चात जुन हाम्रो संरचनाहरू बनाउनु पर्ने थियो, जुन लेभलमा त्यसको पुरातत्विक महत्त्व जोगाउन चाहिँ नसकेको हामीले धेरै मन्दिरमा देख्यौँ, पाटी पौवा जुन हाम्रो राणाकालदेखि पुरानो पुरानो संरचनाहरू जुन मौलिकता जोगाउनु पर्ने थियो नि, त्यो मौलिकता जोगाउन नसकिएको देखियो र अब यसको पछाडिको च्यालेन्जेसहरू थुप्रो रहेको पनि हामीले थाहा पायौँ डाउन the line, किन भएन किन बनेन भन्दै गर्दा।
हो हो, राइट, हो हो हो, राइट,
त्यस्तै गरी हाम्रो सिंहदरबारको पुनर्निर्माणको च्यालेन्जेस जुन बन्दैछ तर ढिलासुस्तीको कारण जुन मौलिकता उहाँहरूले मेन्टेन गर्न छ त्यो अझै च्यालेन्जिङ देखिएको छ।
हो,
रीतिका, अब आफ्टर जेन्जी आन्दोलन जुन दृश्य मलाई अहिले जेन्जी आन्दोलन भन्दा मेबी अरू कुनै बिल्डिङ मलाई याद आउँदैन, जल्न त धेरै सरकारी कार्यालयहरू जल्यो, तर मलाई सबभन्दा पहिला क्लिक हुने पिक्चर चाहिँ त्यो आगो बलिरहेको, त्यो आगोको राफ र त्यो सिंहदरबारको पिक्चर जुन भाइरल पनि भएको थियो, त्यो मलाई एकदम स्ट्राइक हुन्छ।
सिंहदरबार जले,
अनि अहिले जुन निर्माणमा ढिलासुस्ती छ, we always want that to be back. त्यो चाहिँ हाम्रो प्राउड, जुन हामी त्यो जाममा बस्दाखेरि जुन एउटा गर्वका साथ सिंहदरबार हेरिन्थ्यो नि, त्यो अहिले सधैँ मेरो मुटु चिसो हुन्छ।
हो हो हो,
How have you taken this यसको संरचनालाई लिएर?
एकदमै। अब यो चाहिँ हाम्रो लागि अब ऐतिहासिक भवन हो नि त, होइन? सो यसको पुनर्निर्माणको लागि चाहिँ हामीले यसको पुनर्निर्माणको लागि चाहिँ ढिलाइ भइरहेको त महसुस भइरहेको छ, होइन? तर एट the same time मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि तिम्रो यो प्रिजर्भ गर्दै गर्दाखेरि चाहिँ it's challenging also, किनभनेदेखि हामीले चाहिँ यसमा धेरै कुराहरू चाहिँ समेटिनुपर्छ र यो चाहिँ क्षणिक भन्दा पनि यसले लङ टर्म त अलिकता समय लाग्ने नै प्रक्रिया हो नि त यो त। अनि यस्तो छ, अब यो चाहिँ हामीले ऐतिहासिक भवन भएको हिसाबले गर्दाखेरि पनि हाम्रो यो चाहिँ ऐतिहासिक भवन भएको हिसाबले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अघि तिमीले भन्यौ नि, अर्थक्वेकको बेलामा, महाभूकम्पको बेलामा चाहिँ हामीले धेरै यस्तो हाम्रो हेरिटेजहरू होइन, हाम्रो ऊहरू चाहिँ गुमाएका थियौँ। र त्यो हिसाबले गर्दाखेरि पनि यसपालि चाहिँ सिंहदरबारको पुनर्निर्माण हुँदाखेरि चाहिँ अर्थक्वेक रेसिस्टेन्ट पनि बनाउनु पर्छ होइन।
हो,
र त्यसै गरी यो प्रोजेक्ट चाहिँ एकदमै मलाई चाहिँ एक्सट्रिमली सेन्सिटिभ, संवेदनशील प्रोजेक्ट हो जस्तो लाग्छ। र यसको लागि चाहिँ समय हामीले हतार गरेर फेरि पुनर्निर्माण गर्ने भन्दा पनि त्यसलाई चाहिँ दिगो रूपमा चाहिँ हामीले लङ टर्ममा होइन, भोलिको दिनमा पनि सबै चिजहरू संरक्षण हुने हिसाबले, जस्तो अब तिम्रो अहिले मनसुनको सिजन आउन लाग्यो होइन, सो त्यो चिजलाई पनि हामीले ध्यानमा राखेर जस्तो तिम्रो असार 15 भित्रमा चाहिँ टेम्पोररीको लागि चाहिँ लाइक त्यो हाम्रो यो पुनर्निर्माण सुरु भइसके पश्चात चाहिँ त्यसले अफेक्ट नगरोस् भनेर चाहिँ एउटा कभरअप हजुर हो त्यो गर्ने प्लान पनि रहेको छ होइन।
रेट्रोफिटिङ।
सो I think यो चिज चाहिँ संवेदनशील भएको हिसाबले गर्दा हामीले हतारिने भन्दा पनि समय त लाग्छ, तर यसलाई सब लङ टर्ममा चाहिँ हाम्रो चाहिँ राम्रो होस्, मजबुत बनोस् भन्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ। हजुर।
हजुर, यो वर्षायाममा जस्तै काम चाहिँ अलिक प्रभावित हुने भएको हुनाले रेट्रोफिटिङ गर्ने प्लानिङ हो। त्यो रेट्रोफिटिङ गरिसकेपछि भित्रको कामहरू चाहिँ प्रभावित नहोस्, पानीबाट जोगियोस् र भित्रको काम चाहिँ कन्टिन्यू गर्न सकियोस् भन्ने हेतुले चाहिँ रेट्रोफिटिङ गर्ने प्लान हो।
हो हो
अब यो प्लान चाहिँ it sounds okay to us, अब तर यसको मौलिकतामा चाहिँ असर नपुगोस् भन्ने कुरा चाहिँ फेरि प्यारलली यो कुरालाई पनि ध्यान दिइयोस्।
हजुर।
अब यसको इन्जिनियरिङ पर्सपेक्टिभ होला, इन्जिनियरिङ पार्टबाट के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा there is a homework, त्यो होमवर्क भएको पनि होला, त्यही अनुसार काम भइरहेको होला। तर जस्ट के भन्दै गर्दा पुनर्निर्माण गर्दै गर्दा चाहिँ जुन मौलिकता यसले बोकेको छ त्यो मौलिकतामा चाहिँ असर नपुगिकन चाहिँ पुनर्निर्माण होस् भन्ने मात्रै हाम्रो कामना हो। विथ this यसलाई चाहिँ अब नीतिगत हिसाबले पनि कति सुव्यवस्थाहरू बनाउने कुराहरू होला इन रिगार्ड्स टु हाम्रो संरचनाहरू, जति भूकम्पदेखि कतिले चाहिँ पुरातत्विक मानिएका भवनहरू चाहिँ मोडर्नाइज, अलिकति मोडर्न टेस्ट फिल गरिन्छ कति ठाउँमा चाहिँ, त्यो चाहिँ नहोस्। पुराना इँटाहरू, पुराना मटेरियलहरू जे जे जहाँ जहाँ जसरी उपलब्ध गराउन सकिन्छ, इम्पोर्ट गर्नुपर्ने भए इम्पोर्ट गरियोस्, यहीँ बनाउनु पर्ने भए म्यानुफ्याक्चर गरियोस्, तर यसको मौलिकतालाई चाहिँ असर नपुर्याइकन अब मेरो नातिको पनि नातिले देख्दाखेरि चाहिँ त्यो मौलिकता चाहिँ एज it is होस् भन्ने हाम्रो कामना हो।
हो, राइट। नगुमोस्। हो। र त्यसै गरी विज्ञहरूको के पनि छ कुरा भन्दाखेरि चाहिँ यस्ता नेपालका हेरिटेज कन्जर्भेसनहरू, आर्किटेक्चरहरूको लागि चाहिँ क्लियर पोलिसी, नीतिहरू चाहिँ, नीति नियमहरू चाहिँ नभएको, अभाव रहेको कुरा चाहिँ कन्सर्न जारी गरेका छन् हुन्छ नि।
हो,
यो चिजहरूको लागि पनि एउटा नयाँ पोलिसीहरू चाहिँ अब चाहिँ हामीले यसलाई कसरी कन्जर्भ गर्न सक्छौँ होइन, यी लगायतका कुराहरूमा नीतिमा पनि हामीले चाहिँ काम गर्न जरुरी छ जस्तो लाग्छ। र तिमीलाई चाहिँ के लाग्छ आयुष होइन, जस्तो समय लाग्यो, टाइममा डिले भए तापनि क्वालिटीमा कम्प्रोमाइज नगरिकन होइन नगर्नु राम्रो कि, जस्तो अब ढिलो भए पनि क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्नु राम्रो कि होइन छुट्याएको टाइम अवधिभित्रमै यो काम सकाउनु पर्छ भने जस्तो, कुन चाहिँ बेटर हो जस्तो लाग्छ तिमीलाई चाहिँ?
अब मैले चुज गर्ने क्वालिटी हो, तर क्वालिटी भन्दैमा एउटा निर्धारित समय हुन्छ। त्यो समयमा ठेक्का लिनेले पनि त म यो समय अवधिभित्र सक्छु भनेर सिग्नेचर गरेर उहाँहरूले ठेक्का लिनु भएको हुन्छ।
हो हो।
भनेको त त्यो समय अवधिभित्र कति समय लाग्छ उहाँहरूको एउटा क्यालकुलेसन अनुसार चाहिँ त्यो गरियोस्। समय भन्नाले अब कति लाग्छ, कहिले सम्पन्न गर्ने, उहाँहरूको अब let's say विभिन्न अब जियो पोलिटिकल्ली पनि हामीलाई असर पर्यो।
हो,
अब डिजेलको मूल्य, पेट्रोलको मूल्य बढ्दै गर्दा यसको कन्स्ट्रक्सन कस्ट पनि बढ्ने भयो, त्यो लेबर कस्ट बढ्ने भयो, सबै बढ्दै गर्दा अब यहाँ फेरि हिसाब किताबमा तलमाथि भएको हुँदा पनि समय अलिकति लम्बिनेवाला छ I think. तर जति सकेको मिनिमम टाइममा चाहिँ विथ क्वालिटी वर्क यसलाई चाहिँ गभर्मेन्टलाई ह्यान्डओभर गरियोस्।
एकदमै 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 ठिक कुरा गर्यो। र यसबाट हामीले सिक्न सक्छौँ हुन्छ नि, हाम्रो डेभलपमेन्ट भनेको चाहिँ बिस्तारै जाने प्रक्रिया हो, तर सस्टेनेबल चाहिँ हुनुपर्छ होइन कुनै पनि चिजहरू। र यति भन्दै अबको लागि हामी लाग्नेछौँ अर्को छोटो ब्रेकतर्फ। Welcome back to the Fab Show. तपाईँहरू हेर्दै हुनुहुन्छ the फ्याब सो, अन्त किन हेर्ने, ओन्ली अन हिमालय टेलिभिजन। र आजको फ्याब सोमा हामीले विभिन्न इस्युजहरूमा कुराकानी गरिसकेका छौँ र अबको पालो के रहेको छ, that's going to be very very interesting. I think हामी सबैजनाको लागि एकदमै चासोको विषय रहेको छ एआई एन्ड स्टार्टअप। र अबको सेगमेन्टमा हामीसँग जोडिसक्नु भएको छ AI and startup era book your काउन्सिलिङको लागि हामीसँग हुनुहुन्छ सुविज्ञ सुविज्ञा ओझा आइसक्नु भएको छ, स्टुडियोमा जोडिसक्नु भएको छ। सो ढिला नगरिकन I like to welcome हाम्रो सेगमेन्टको लागि। Hi,
Thank you so much. Hello, नमस्कार सबैमा, म सुविज्ञा। यो बिहिबारको Book Your Counseling presents AI and Startup लिएर उपस्थित भइसकेका छौँ। यो सेगमेन्टमा we talk about एआईको प्रभाव कस्तो छ हाम्रो नेपालमा, स्टार्टअप जर्नीको मेन्टरसिपको बारेमा we talk about it.
हजुर,
अनि त्यस पछाडि लास्टमा चाहिँ we have a small fun segment, talk show जस्तो, where we call out Nepali उद्यमीहरू अनि उहाँहरूको कथा सुन्छौँ हामी।
Wow,
So let's play the segment. Book Your काउन्सिलिङले हामीलाई सोध्छ, do you have an idea? What are you doing with that idea? के गरिराख्नु भएको छ त्यो आइडियालाई सफल पार्नको लागि? अनि are you following the right guidance to that? So यही कुरा हामी यस्तै यस्तै कुराहरू यो सेगमेन्टमा हामी गर्छौँ र will start up with हाम्रो फर्स्ट सेगमेन्ट। यो सेगमेन्ट चाहिँ is brought to you by हाम्रो senior software engineer, AI and tech content creator स्वीकार कोच। अब हामी सुनौँ स्वीकारबाट एआई अपडेट्स।
अहिले एआईको वर्ल्ड यति छिटो बढिरहेको छ कि एक हप्ता होइन, 2 दिनमै तपाईँ कति कुराहरूकोबाट पछि परिसक्नुहुन्छ। म चाहिँ स्वीकार कोर्स तपाईँको आजको एआई अपडेट्स र टिप्स एन्ड ट्रिक लिएर आएको छु। लास्टसम्म हेर्नु होला, किनभने लास्टमा चाहिँ मैले एआई युज गर्दा लाग्ने पैसा कटौती कसरी गर्ने भनेर सिकाउँछु है त। एआई टोकन सेभिङ टेक्निक्स के भयो थियो भन्दाखेरि जुन 9मा चाहिँ क्लड भन्ने एउटा कम्पनीले फेबल 5 भनेर एउटा मिथोस लेभल क्लास होइन, सबभन्दा दामी, अहिलेसम्मकै सबभन्दा दामी एआई मोडल निकाल्यो। मान्छेहरूले एक एक सर्टमा वेबसाइट्सहरू, सफ्टवेयरहरू बनाउन थाले। मेक मी this game भन्ने बित्तिकै एउटा गेम सेम बन्न थाले सबै। त्यो मोडल महँगो थियो तर एकदमै पावरफुल थियो। कोडिङ मात्र होइन, सफ्टवेयरहरूको सेक्युरिटी भल्नरेबिलिटीहरू भेट्टाउन यो बेस्ट थियो। जुन 9मा आएको मोडल मान्छेहरूले राम्रोसँग युज गर्न नि भएको थिएन। जुन 12मा युएसले यसलाई ब्यान गरिदियो। युएसले चाहिँ एक्सपोर्ट कन्ट्रोल डिरेक्टिभ लगायो भनेको फरेन नेसनल, अमेरिका बाहिरको मान्छेहरूले चाहिँ यो मोडल युज गर्न नपाउने भन्यो। इभन एन्थ्रोपिक भित्रकै कम्पनीको मान्छेहरू जुन युएसको थिएनन् उनीहरूले धरी यो मोडल युज गर्न नदिने भनेर भन्यो। एन्थ्रोपिकले सेलेक्टिभ तरिकाले यो कुरा गर्न सकेन, त्यही भएर एन्थ्रोपिकले चाहिँ वर्ल्ड वाइड सबैतिरबाट यो मोडल डाउन गरिदियो। अब एकछिन एआई टुलहरूको बारेमा कुरा गरौँ है। एआई टुलहरू चाहिँ अहिले यस्तो पावरफुल भइसक्यो कि मान्छेको डेली लाइफै चेन्ज हुन थालिसक्यो। मैले चाहिँ थुप्रै एआई टुलहरू चलाएर कुन एआई टुल चाहिँ बेस्ट हुनसक्छ भनेर यस्तो लिस्ट बनाएको छु। यो चारवटा एआई टुलहरू चाहिँ मान्छेले एक्सटेन्सिभली युज गरिरहेछन्। फर्स्टमा छ गुगलको स्टिच। पहिला पहिला डिजाइनहरू बनाउन ग्राफिक डिजाइनर, युआई युएक्स डिजाइनरहरू हायर गरेर धेरै काम गर्नु पर्थ्यो भने अहिले चाहिँ घरै बसेर कोही पनि डिजाइन नजानेको मान्छेले पनि डिजाइन्सहरू राम्रोसँग बनाउन मिल्छ गुगलको स्टिच युज गरेर। यसमा तपाईँले जिरोदेखि डिजाइन बनाउन पनि मिल्यो अनि अहिले भएको बिग्रेको डिजाइन दिएर ल यसलाई राम्रो बना त भनेर त्यसरी दिन पनि मिल्यो। अनि अर्को धेरैजनाले युज गरेको टुल भनेको चाहिँ यो सुनो एआई भन्ने टुल है। धेरैजनाले सुन्नु पनि भयो होला। सुनो एआईले चाहिँ एआईबाट गीत बनाउन मिल्छ। अहिले त नेपाली गीतहरू पनि राम्रोसँग बनाइदिरहेछ। यस्तो गीत चाहियो है मलाई भनेर भन्ने बित्तिकै यसले गीत बनाइदिन्छ। सुनो एआईको दामी कुरा भनेको चाहिँ तपाईँलाई अब स्टुडियोहरू नै चाहिँदैन कि। अब स्टुडियो भयो भने, माइक भयो भने दामी म्युजिक त निस्किन्छ होइन, तर त्यहाँनिर मान्छे चाहियो त्यो म्युजिकलाई राम्रो बनाउनको लागि, सबै हार्डवेयरहरू प्रपर चाहियो। तर अब चाहिँ सुनो एआई युज गरेर मान्छेहरूले चाहिँ यत्तिकै मोबाइलबाट रेकर्ड गरेको गीतहरू नि सुनोले राम्रो बनाइदिरहेछ, म्युजिक हालिदिरहेछ, हाई क्वालिटी बनाइदिरहेछ। तपाईँको सिङ्गिङ करियर चाहिँ रोकिरहेछ ओहो पैसा नभएर भने चाहिँ सुनो एआई युज गरेर तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। अर्को एकदमै धेरै युज हुने मैले देखेको अनि एकदमै राम्रो बेस्ट, मेरो त फेभरेट एआई टुल हो होइन, नोटबुक एलएम भन्ने एकदमै फेमस छ होइन। यसमा चाहिँ तपाईँले पिडिएफहरू, किताबहरू सबै कुरा यसलाई दिन मिल्छ कि ला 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 भनेर दिन मिल्छ। यसले चाहिँ सबै रिसर्च ओरिएन्टेड वर्कहरू गर्न मिल्छ, त्यो किताबहरूसँग क्वेसन गर्न मिल्छ, त्यो किताबहरूसँग च्याट गर्न मिल्छ, प्रेजेन्टेसन्सहरू बनाउन मिल्छ, इभन भिडियो अनि अडियो पनि जेनेरेट गर्न मिल्छ। तपाईँको पर्सनल रिसर्च एसिस्टेन्ट बनाउन मिल्छ, आफ्नो नलेज सबै दिने, त्यसपछि अरू काम त्यसले गरिदिइहाल्छ। फोर्थ भनेको कोडिङमा है। कोडिङ गर्नको लागि यो चारवटा आइडी चाहिँ एकदमै धेरै युज भएको छ है। फर्स्टमा छ कर्सर, सेकेन्डमा छ क्लाउड कोड, अनि ओपन एआईको आफ्नै कोडेक्स भन्ने छ, अनि फोर्थमा छ एन्टी ग्राभिटी, यो चाहिँ गुगलको। कर्सरको चाहिँ आफ्नै एआई मोडल छ कम्पोजर 2 भन्ने, जुन एकदमै फास्ट छ। I think Elon मस्कले त्यतै आँखा लगाइरहेछ। ओपन एआई नि पछि परिन्छ भनेर आफ्नो कोडेक्स भन्ने यो एजेन्टिक आइडी भन्छ यसलाई होइन, कोडिङ एउटा प्लेटफर्म बनाएको छ एआई थ्रु। अर्को क्लड कोड भन्ने छ जुन चाहिँ प्रोबेबली बेस्ट रिजल्ट निकाल्नको लागि बेस्ट हुन्छ तर पैसा तिर्नुपर्छ। अनि अर्को एन्टी ग्राभिटी भन्ने चाहिँ किन राम्रो छ भन्दाखेरि सुरुमै धेरै अप्सन्सहरू फ्री दिन्छ। एआई जति दामी भए पनि त्यो एआई युज गर्नलाई लाग्छ त के पैसा है। पैसा चाहिँ के अनुसार लाग्छ भन्दा टोकन अनुसार के, हामीले हालेको इनपुटको टोकन र एआईले दिने आउटपुटको टोकन। टोकन भनेको एकदम सजिलोको लागि चाहिँ एउटा शब्द एउटा टोकन भन्ठाने हुन्छ, त्योभन्दा अलिकति फरक हो तर त्यसरी भन्ठान्दा चाहिँ हुन्छ। यदि त्यस्तो हो भने त जति थोरै शब्दमा कुरा गर्न सक्यो त्यति पैसा बचाउन सकिँदो रहेछ। अनि मान्छेहरूले यसलाई चाहिँ टोकन म्याक्सिङ पनि भनिरहेको हुन्छन् होइन। टोकन एकदमै थोरैमा धेरै प्रोडक्टिभ काम कसरी गर्ने, म छवटा यस्तो ट्रिकहरू भन्छु जसले चाहिँ तपाईँको टोकन युजेज एकदमै घटाइदिन्छ है। तपाईँको इनपुटहरूलाई ट्रिम गरिदिनु है। इनपुटबाट चाहिँ यो प्लिज अनि thank you, sorry यस्तो यस्तो कुराहरू चाहिँ इनपुटमा नलेख्नु, एआईलाई त्यस्तो केही मतलब हुँदैन। सेकेन्ड नम्बरमा चाहिँ सिस्टम प्रम्प्ट युज गर्नु है। तपाईँले एउटै कन्टेक्स्टको एउटै एरियाको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ एउटै कुरा लेखा लेखै भइन्छ कि एआईलाई। त्यो कुरा चाहिँ सिस्टम प्रम्प्टमा लगेर हाल्यो भने एआई कम्पनीजहरूले चाहिँ अहिले कस्तो गरेछ भन्दा सिस्टम प्रम्प्टको कुराहरू चाहिँ क्यासमा लगेर राख्छ अनि तपाईँको टोकन युजेस घटिहाल्छ। थर्ड नम्बरमा छ आउटपुटलाई कन्ट्रोल गर्ने है। तपाईँको आउटपुटलाई कन्ट्रोल कसरी गर्ने, एक्सप्लेन समथिङ भनेर यत्तिकै मात्र लेख्यो भने धेरै आउटपुट आउन सक्छ, तर explain this in 3 sentence, explain this in 3 points भनेर तपाईँले यस्तो भन्नुभयो भने एन्सर पनि आउँछ, आउटपुटको टोकन पनि एकदमै कम हुन्छ। फोर्थ नम्बरमा चाहिँ स्ट्रक्चर्ड फर्मेटहरू युज गर्ने छ क्या। स्ट्रक्चर्ड फर्मेट भनेको चाहिँ एउटा स्पेसिफिक फर्मेट आउटपुटको लागि है, जस्तो जेसन फर्मेट भन्ने हुन्छ जुन चाहिँ यस्तो कोड जस्तो देखिन्छ होइन। यस्तो गर्नुभयो भने चाहिँ एआईले त्यो एन्सरमा कथा जसरी त्यस्तो लेख्नुभन्दा पनि टक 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 चाहिने चाहिने कुरालाई एउटा स्ट्रक्चर बनाएर दिन्छ अनि टोकन युजेस घटिहाल्छ। एआई अब सफ्टवेयर इन्जिनियरहरूको लागि मात्र होइन कि सबैजनालाई भइसक्यो होइन। सबैजनाले एआईमा केही न केही रिलेटेड सिक्न मिल्छ, केही न केही बनाउन मिल्छ। मैले रेगुलर एआई अपडेट्सहरू इन्स्टाग्राममा हालिरहेको हुन्छु। इन्स्टाग्राममा स्वीकार कोड्स भन्नुभयो भने मलाई भेटिहाल्नुहुन्छ। Until then, see you in another episode.
Yes, यो थियो हाम्रो एआई अपडेट्स विथ स्वीकार कोड्स। अहिले एआईको टेक सेक्टरमा मात्रै नभएर कति धेरै सेक्टर्सहरूमा टेक एज एन एजेन्ट अथवा tech as an tool use भइरहेछ होइन। So what guys, what all have you thought about it अहिले चाहिँ?
Right.
Since I'm very close to this AI, म पनि I did my software engineering अनि आम क्वाइट अब यही कुराको वरिपरि नै मेरो दिन बितिरहेको हुन्छ। अनि coming back to your segment, like हजुरहरूको जुन यो इनिसिएसन छ नि, लेट्स चाहिँ मसँग एउटा कुनै ऱ्यान्डम आइडिया छ, how do you give life to that idea भनेको जुन AI with startup, school with startup, जुन जुन हजुरहरूको आइडिया छ नि, that's brilliant. अनि यो भनेको कोही अब let's say until they get success it's stupid, तर त्यो स्टुपिड आइडियालाई लाइफ दिन चाहिँ लेट्स चाहिँ मसँग एउटा आइडिया छ, what do I do to reach out to you र कसरी लाइफ दिने, त्यो एकदम समरीमा प्लिज।
या, सो अस्तिको एपिसोडमा पनि हामीले थोरै यो कुरालाई जोडेको थियौँ होइन, कसरी एउटा आइडियालाई चाहिँ एउटा मार्केटसम्म लिएर जान सकिन्छ भनेर। Last time we talked about smoke testing, we talked about हाम्रो आइडियालाई मच्युरिटी कसरी बनाउने, मार्केट रिसर्च कसरी गर्ने। अनि हाम्रो गेस्टले चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि एडजसेन्ट कन्ट्रिजहरूमा हेर न के भइरहेछ, त्यहाँ कस्तो चलिरहेछ भन्ने कुराहरू पनि गरेको थियौँ होइन। सो यो सबै कुरा हामी अब अर्को सेगमेन्टमा पनि कुरा गर्दै गर्छौँ। We have एउटा हाम्रो एकजना उद्यमी नै हुनुहुन्छ, स्टार्टअपकै उद्यमी हुनुहुन्छ।
Okay,
सो एउटा प्रडक्ट छ, we'll talk about it in the next segment.
Right, okay. So but before that अबको लागि भने हामी लाग्नेछौँ एउटा छोटो ब्रेकतर्फ र त्यस पश्चात will continue.
Yes. Welcome to the Fab Show AI and Startup Era. हामी यसको थर्ड सेगमेन्टमा आइसकेको छौँ अनि यो सेगमेन्टको नाम छ Created by Women, Led by Women. Here we talk about the stories behind एउटा अन्टरप्रेनरसिप। आज हाम्रो यो Created by Women, Led by Women सेगमेन्टमा हाम्रो गेस्ट हुनुहुन्छ Sparkle Puri, co-founder of Charging Stations Nepal. Welcome to the Fab Show, Sparkle.
Thank you, Subika. Thank you for having me.
So हामी यो Created by Women, Led by Women सेक्सनमा चाहिँ आज we talk about Nepali product होइन, नेपाली एप्लिकेसन। सो यसको बारेमा, आफ्नो बारेमा थोरै इन्ट्रोडक्सन दिनुहोस् अनि त्यस पछाडि चार्जिङ स्टेसन्समा will come back.
So I'm Sparkle Puri. So मेरो चाहिँ करियर पनि टेक ब्याकग्राउन्डबाटै स्टार्ट भयो भनौँ। So as a developer start गरेँ, त्यसपछि प्रोजेक्ट म्यानेजमेन्टमा गएँ and now I'm the co founder.
सो धेरै कुरा त गरेको छैन सबै कुरा भन्नलाई, तर या this is all.
Yeah.
अनि चार्जिङ स्टेसनको बारेमा भन्नुपर्दा चाहिँ basically we are the software provider. So हाम्रो सफ्टवेयर भनेको चाहिँ हामीले एन्ड युजर पनि हुनुहुन्छ र हाम्रो चार्जिङ व्यवसाय गर्ने मान्छेहरू पनि हुनुहुन्छ। सो युजरले भनेको चाहिँ चार्जर कहाँ कहाँ छ, कतिवटा चार्जर छ, कुन कुन चार्जर छ, कस्तो टाइपको चार्जर छ र त्यसको स्टेटस के छ भनेर चाहिँ उहाँहरूले आफ्नै फोनबाट हेर्न मिल्ने भयो। र हाम्रो चार्जिङ व्यवसायीहरूको लागि चाहिँ एभ्रिथिङ सबै कुराको कन्ट्रोल चाहिँ उहाँहरूको आफ्नै सिस्टममा हुने भयो। जस्तै उहाँहरूले डेटाहरू हेर्ने हुनुभयो, उहाँहरूको चार्जरको आज कतिवटा लाइक गाडीहरू आएर चार्ज भयो, कति किलो वाट सेल भयो अथवा रेभिन्यू कति भयो भनेर चाहिँ सबै उहाँहरूले आफ्नै सिस्टमबाट हेर्ने हुनु।
सो यो आइडिएसनदेखि अहिले त हाम्रो फुल फ्लेज रनिङ भइरहेको छ होइन, यसको थोरै जर्नी कसरी स्टार्ट भयो, कसरी मच्योर भयो, how is it going भन्ने थोरै एउटा।
सो सबै स्टार्टअपहरू एउटा पेन पोइन्टबाट स्टार्ट हुन्छ। हाम्रो चाहिँ एकदमै रोचक छ। सो हामी सानैदेखि नै सोध्छौँ अब ठुलो भएर म यो बन्छु, त्यो बन्छु अथवा यो अचिभ गर्नु छ, मेरो लक्ष्य यो छ भन्ने हुन्छ। तर डिप डाउन सबै हामी नेपालीहरूको चाहिँ मेरो नेपालको लागि केही गरौँ भन्ने हुँदो रहेछ क्या, जुन चाहिँ हामीले नोटिस गरेको हुँदैन तर डिप डाउन चाहिँ हुन्छ। सो हाम्रो जर्नी स्टार्ट भएको भनेको 2022मा हो। जस्तै त्यतिखेर बेयरली 50+ चार्जर थियो नेपालमा। त्यो हुँदाखेरि चाहिँ इभी त बढिरहेको थियो तर मान्छेलाई थाहा थिएन कि कहाँ कहाँ चार्जिङ स्टेसनहरू छ र म यो डेस्टिनेसनदेखि योसम्म पुग्दाखेरि चाहिँ मैले कहाँ कहाँ चार्ज गर्न मिल्छ अथवा मेरो रुट प्लान कसरी गर्ने भनेर चाहिँ अलिकति गाह्रो थियो। सो त्यो हुँदाखेरि चाहिँ हामी आफै इभी चलाउने मान्छे भएर चाहिँ सो मेबी लिस्टिङ भयो भने चाहिँ सबैजनाले त्यो रेन्ज एन्जाइटी चाहिँ हुँदैन होला भनेर हामीले स्टार्ट गरेको थियौँ। सो हाम्रो फाउन्डर उहाँले चाहिँ आज लिस्टिङको लागि कहाँ कहाँ चार्जर छ, कुन कुन चार्जर छ, कसरी पुगिन्छ भनेर यो हिसाबले चाहिँ हामीले लन्च गरेको थियौँ। सो केही समयपछि चाहिँ अब हामीलाई कलहरू आउन थाल्यो, जस्तै सुझाव पनि आउन थाल्यो, हजुरहरूको यस्तो छ, चार्जिङ सिस्टम म्यानेजमेन्ट केही छ, यस्तो टाइपको आउन थाल्यो। अनि लाइक हामीले त त्यो वेमा स्टार्टै गरेको थिएन भनेर सोचिरहेको थियौँ, बट ब्याङ्किङ कुरा डिजिटाइज हुन्छ भने हाम्रो चार्जिङ स्टेसन पनि हुन्छ जस्तो लाग्यो अनि त्यहाँबाट स्टार्ट गरेको थियौँ हामीले। सो स्टार्ट गर्दै गर्दाखेरि हाम्रो चार्जिङ व्यवसायीका जो जसले हामीलाई बुझ्नुभएको थियो, सो उहाँहरूले पनि हामीलाई चाहिँ यो यो चाहिएको छ, यो यो भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्थ्यो हामीलाई बिजनेस रन गर्न भन्नुभएको थियो कि।
भनेको प्रोडक्टको फिचर्सहरू चाहिँ उहाँहरूले रिकमेन्ड गर्दै जानुभयो।
यस यस यस।
ओके, वा।
सो हामीले नेपालमै बनेको, नेपालीको लागि बनाएको र नेपालीले नै बनाएको हो यो कुरा चाहिँ भनौँ। सो स्क्रचदेखि नै जसलाई जे चाहिएको छ त्यो बनाउँदै आएर चाहिँ maybe they are so happy अहिले चाहिँ।
सो प्रब्लमलाई चाहिँ डिरेक्टली सोल्युसन तर्फ लिएर जानुभयो, हजुरलाई क्वेरिज आउन थाल्यो। So this is when we talk about एउटा कुनै पनि प्रब्लमलाई सोल्युसन दिने कुरा, प्रब्लम एउटा स्टेप लिइसके पछाडि सायद सबैजनाले नै ढकढकाउँदै आउनुहुन्छ होइन, यसरी चाहिँ यो गरिदिनु न, त्यो गरिदिनु न भन्दै।
yes यस यस।
अहिले यो not only about इभीको सेक्टर, हाम्रो नेपालमा स्टार्टअपको अपर्च्युनिटिज र अहिले हजुरले देख्नुभएको चार्जिङ स्टेसन्स नेपालको अपर्च्युनिटिजहरू चाहिँ के कस्तो छ?
पहिलेको हेरिकन अहिले एकदमै राम्रो छ, टेक इन्डस्ट्री एकदमै राम्रो छ भन्छु म। जस्तै अब हाम्रो गभर्मेन्टको न्युजहरू आउँदा पनि नेपाल बसेर बाहिरको लागि काम गर्न सकिन्छ भन्नुहुन्छ, जस्तै हामीले प्रोडक्ट पनि बाहिर लान सकिन्छ जस्तो लाग्छ। अनि अब जस्तै हाम्रो मेन इभी सेक्टरमा भयो कुरा भन्दाखेरि चाहिँ अब अहिले प्यासेन्जर भेहिकल्सहरू पनि इभी नै इम्पोर्ट भइरहेको छ नेपालमा धेरै जस्तोमा। सो अस्ति भर्खरै बजेट भाषणमा पनि अब हाम्रो अर्बन डेभलपमेन्टहरूमा चाहिँ इभीलाई इन्क्लुड गराउने भन्ने कुरा पनि आएको थियो। सो एकदमै उज्यालो छ इभी सेक्टरको भविष्य अब।
च्यालेन्जेसहरू पनि भयो सुरुदेखि नै हामी कुरा गर्दै गर्दाखेरि I have been following यो जर्नी होइन, सो च्यालेन्जेसहरू चाहिँ के कस्तो थियो?
यस। च्यालेन्जेसहरू सबै स्टार्टअपमा हुन्छ। सो हाम्रो चाहिँ टेक च्यालेन्जेस भन्दा पनि नन टेक्नोलोजी भयो। जस्तै हाम्रो अब सुरुमा सबै कुरा डिजिटाइज गर्दाखेरि चाहिँ सबै कुरा नयाँ हुँदा चाहिँ मान्छेलाई यो के हो, के युज गर्नु र चलिरहेको छ र जस्तो छ त्यस्तै होस् भन्ने हुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो कतिपय चार्जिङ व्यवसायीहरूलाई चाहिँ यो सफ्टवेयर किन आवश्यकता छ र कति आवश्यकता छ भनेर हामीले बुझाउन चाहिँ अलिकति थोरै गाह्रो चाहिँ भएको थियो।
स्टार्टिङ फेजमा छ, we are still learning about EVs होइन।
Yes yes.
सो चार्जिङ स्टेसन नेपाल हाम्रो को फाउन्डर हुनुहुन्छ Sparkle Puri, thank you so much for being here. हामी एउटा जर्नी देख्यौँ। यसै गरी म चाहिँ अरू नेपालीहरूलाई पनि प्रोत्साहन गर्छु, एउटा स्टार्टअप गरौँ, एउटा प्रब्लमको सोल्युसन लिएर आउँ, नेपालमै बनाऊ, नेपालीलाई नै बनाऊ।
विदेश एउटा क्विक सोधिहाल्न मन लाग्यो हजुरलाई।
Sure.
जस्तै टेक इन्डस्ट्रीमा चाहिँ जुनै आइडिया पनि भेरी सुन रेप्लिकेट भइसक्छ। Let's चाहिँ चार्जिङ स्टेसन नेपाललाई रेप्लिकेट गर्नलाई अब आफ्टर अब धेरैले हेर्नुहुन्छ, यसलाई रेप्लिकेट गर्नलाई चार्जिङ पोइन्ट नेपाल लाइक त्यो रेप्लिकेसन चाहिँ अब युल गेट अब कम्पिटिटरहरू भनौँ न अझै। अनि how have you thought त्यो अब यो कुरालाई चाहिँ अलवेज अन टप वानमा बस्नलाई चाहिँ के होमवर्क गरिरहनु भएको छ, like what have you thought यो कुरामा चाहिँ?
ओ, सबै स्टार्टअपले टप वानमा बस्न चाहिँ मन लाग्छ, तर हाम्रो मेन गोल भनेको चाहिँ जस्तै धेरैवटा एप छ, बाहिरबाट ल्याउनु भएको होला, कताबाट ल्याउनु भएको होला होइन, तर एउटै प्लेटफर्ममा आएर सबै एपले कम्युनिकेट गरेर गऱ्यो भने चाहिँ सबै युजरलाई डिफ्रेन्ट डिफ्रेन्ट एप डाउनलोड गर्न पर्दैन। सो हाम्रो गोल चाहिँ कम्पिटिटर्स भन्दा पनि सबैलाई एकै ठाउँ लिएर सबैजना मिलेर गर्न मन छ।
विदेश, it was beautifully explain सबै हजुरको आइडियाहरू जसरी सुरु भयो, जसरी एक्जिक्युट भयो। I hope यो चाहिँ ग्लोबली डाउनलोड होस्, मिलियन डाउनलोड भएको देख्न पाइयोस् प्ले स्टोर, गुगल स्टोरतिर। विथ this, यो रमाइलो सेगमेन्ट पश्चात अब it's time to wrap up अनि see you on next episode. Thank you all and have a good day.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,